Hello and what's up guys, welcome to Rider Dikshant. अब चाहिँ निस्किनु लागेको, हेटौँडामा पानी परिरहेछ है, हेरौँ कहाँसम्म पुगिन्छ। पानी ठुलै आयो भने फर्किन्छ कि। So let's go guys, welcome to Rider Dikshant, bye.
So अहिले चाहिँ हामी निस्केका छौँ है। ओभरटेक गरौँ भने साला यस्तो गरेको चाहिँ। राइट, कस्तो लेन मिचेर हो मुला साग। पहिलो प्यासेन्जरको वेटिङमा पनि छु है आज चाहिँ। पहिला पेट्रोल पम्प जान्छौँ, पेट्रोल पम्प गएर पेट्रोल हाल्छौँ, त्यसपछि लाग्छौँ हाम्रो जङ्सनतिर। अनि पानी ठुलो पऱ्यो भने चाहिँ प्यासेन्जर पाउँदैन, पानी सानै भयो भने चाहिँ प्यासेन्जर चाहिँ राम्रै पाउँछ। सो हेरौँ पानीले कतिको साथ दिन्छ, आज पानी पर्छ कि पर्दैन। अहिलेलाई यति नै गाइस। पानीले दुःख दिने भयो, पानीले दुःख दिने भयो होइन त। ओ वो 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 यता आऊ कि उतै जाउँ? ड्याङ्गै 500को हालौँ त। यो इलेक्ट्रिक रिक्सा अटो, यो चाहिँ मान्छे झार्न आएको छ है। मान्छे छ योसँग एकजना, म यसलाई पछ्याउँदैछु। मान्छे कहाँ लगेर झार्दो रहेछ हेरौँ, यसो खोजिरहेको छु। ओ बुढा मान्छे, आज नचला हुन्थ्यो। ल साथीहरू, हामी चाहिँ कमाने जाँदैछौँ।
रहेछ मान्छे, गाडो बनायो नि हौ, गाडो बनायो। उहाँ कमाने पुग्नु छ, तर बाटो मेन बाटोबाट गयो लामो पर्ने भएको हुनाले अर्को बाटोबाट जाँदैछु। हेरौँ आज पहिलो बोनी भन्छु म यसलाई। 156 रुपियाँ आएको छ है गाइस, 156 रुपियाँ आएको छ। जाउँ गएर लिएर आउँ, त्यसपछि आज बेलुकासम्म कति कमाइन्छ हेरौँ। आज चाहिँ अब हेटौँडामा इनड्राइभ गरेर कति इन्कम हुन्छ भनेर चाहिँ टोटल्ली भिडियो हाल्दैछु। हजुर सर, हेलो, म आइरहेको छु म्याम। वो लेडिज प्यासेन्जर, सही हो सही हो सही हो, लेडिज प्यासेन्जर पाइयो, सही हो सही हो गाइस, लेडिज प्यासेन्जर पाइयो, सही हो। ओ मेसी रोनाल्डो के गरेर तिमीहरू?
कस्तो लेट निस्केर हो मैले प्यासेन्जरको वेटिङमा पनि छु है आज। पेट्रोल पम्प जान्छौँ, पेट्रोल पम्प गएर पेट्रोल हाल्छौँ। पानी पर्छ पर्दैन।
यता आउँ कि उतै जाउँ? सो हामीले चाहिँ एकजना लेडिज प्यासेन्जर पुऱ्याएर आइसकेका छौँ। उहाँको अनुमति नभएको कारणले चाहिँ मैले उहाँको भिडियो खिचिनँ है। सो बिस्तारै अनुमति दिने प्यासेन्जरहरूको भिडियो हाल्दै रहेछौँ। अहिले भने हामी उहाँलाई उहाँको गन्तव्य छोडेर आइसकेका छौँ। अब भने फेरि बस पार्कतिर जान्छौँ है। ठिक छ। सो अहिले बुद्ध चोक आइसक्यो गाइस, हेर्न सक्नुहुन्छ बुद्ध चोकमा आएको छु। बस पार्कतिर जान्छु गएर अब रेस्ट टाइम छ केही देर, फेरि हामी निस्किन्छौँ होला। हेलो गाइस, म रजैया आइपुगेँ है। अहिले चाहिँ यो ठ्याक्कै रजैयाको बाटो भन्छु म यसलाई। म यो टिप्परको अघिदेखि पछाडि पछाडि छु, यसलाई ओभरटेक गर्नु खोजिरहेको छु, यसलाई ओभरटेक गर्नु दिँदैन, उताबाट गाडी आउला भन्ने डर।
अहिले गाडी टिप्पर ओभरटेक गरेर चाहिँ म यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ रजैया। अब रजैयाबाट चाहिँ म यो उसलाई छोड्छु, मनहरी गाउँपालिका छोड्छु र मनहरी गाउँपालिका छोडेर चाहिँ म तपाईँको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 पुग्छु, भनेको नवलपुर आइपुग्छु। त्यही हो, हेरौँ यताबाट मान्छे पाइन्छ कि हेटौँडाको। र गाइज अहिले चाहिँ न्यार पानी आइपुग्यो। सो के छ यता, यो न्यार पानी चौकी हो यहाँ हाम्रो न्यार पानी चौकी। त्यसपछि आएर रातिको टाइममा यो बाटोमा चलाउनु पनि डर लाग्छ हौ। माया मनले मानेन न्यार पानी। Welcome to Hetauda. देख्यो गाडीको पेलान। म ठ्याक्कै यहाँबाट अब डेलिसियस भन्ने एउटा दुध फ्याक्ट्री आइपुग्छ। एक ताका त यो बाटो खत्तमै थियो यार, अहिले पनि उस्तै छ, खाडाङ खुडुङ यताउता यताउता ग्लाइडिङ बाटो छ। अगाडि ट्रक छ, पछाडि टिप्पर छ। ट्रक र टिप्परलाई नै ओभरटेक गरियो। अब यो हाम्रो न्यार पानी अब म आउँदैछु। आओ बच्चों ये सिबिल सेंस होता है क्या, थोड़ा जान लो। अब ठ्याक्कै डेलिसियस दुध फ्याक्ट्री कटेँ। यहाँबाट ठ्याक्कै हामी बसामाडी पुगेपछि चाहिँ जोड्छौँ है। र गाइज अहिले चाहिँ म बस्तीपुर इन्ट्री भइसकेको छु। बस्तीपुरको यो ठाडो उकालो छ होइन गाइज। अब कलर एडिट गर्नु पर्ला जस्तो छ लाइटिङको लागि। सो फेरि एउटा ट्रक अगाडि पऱ्यो। अब यो ट्रकलाई ओभरटेक गर्ने ठाउँ पनि छैन हेर गाइज, यतै रोक्दा जस्तो ग्यास तारिरहेको छ। गाइज अहिले चाहिँ म यो बसामाडी भन्ने ठाउँ आइपुगेको छु। अब यहाँबाट हेटौँडा धेरै टाढा पनि छैन, अब चलाइमा भर पर्छ, तर बाटो अफरोड छ है गाइज। धेरै स्पिड चलाउनु पनि भएन, आफ्नो स्पिड लिमिटमा आएर बस्नुपर्छ, स्लो चलाउनु पर्छ होइन। त्यही हो गाइज, सेफ्टी साथ हिँड्नु पऱ्यो बेलुकाको टाइममा, त्यस्तो हुनु भएन। आफूसँग भएको प्यासेन्जरको पनि सेफ्टी गर्नुपर्छ। अब हामी हेटौँडा पुग्न लागिसकेका छौँ। हेटौँडा पुग्नुभन्दा अगाडि नै पानीले भेट्यो। हेरौँ हेटौँडा यति बेलासम्म कत्रो पानी छ, के छ अवस्था हेटौँडाको।